सबैजनामा नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज साताको तेस्रो दिन मङ्गलबार, यद्यपि कारोबार हिसाबबाट हेर्ने हो भने आज दोस्रो दिन रहेको छ। 2081 साल श्रावण 22 गते निकै ठुलो अङ्कको गिरावट हामीले देख्न पायौँ आजको बजारमा। 145 अङ्कको गिरावट, 5.18%ले मार्केट झर्दाखेरि 2651मा मार्केट पुगेको छ। यो मार्केटलाई एक हिसाबले हेर्ने हो भने आज निकै नै ठुलो करेक्सन आएको छ र करेक्सन मात्रै नभएर इतिहासलाई यदि हामी पल्टाएर हेर्ने हो भने जुन 3200 आसपासमा एक खालको जुन लास्ट क्यान्डल फर्मेट भएको थियो, जहाँ हाई भोल्युमको टर्नओभर र त्यसपछि गिरावट भएको थियो भने आज पनि हामीले त्यही लेभलको एउटा अपेक्षा भने गर्न सक्छौँ यहाँनिर। जस्तो मार्केट गिरावटको क्रममा आज भने टर्नओभरको हिसाबमा एउटा इतिहास रचेको छ, यानि कि 23.71 अरबको कारोबार भने नेप्सेले आज गरेको छ। यो इतिहासमा पहिलोचोटि गरेको छ र जुन कारोबार आज पहिलोचोटि भयो त्यो कारोबार नै नेगेटिभ सेन्टिमेन्टमा भयो। अब यो कसरी नेगेटिभ भयो आज भन्दाखेरि विशेष गरी त्यस्तो ठुलो कुराहरू त केही पनि छैन। यद्यपि धेरैजनाले चाहिँ संसदमा माननीयज्यूहरूको कुराहरूले पनि भन्ने कुराहरू चाहिरहेको छ, त्यो पनि अलिअलि हुनसक्छ। किन भन्दाखेरि हामीहरूको नेप्से अलिकति इमोसनली पनि चल्ने गर्दछ, त्यो तपाईँ हामीलाई पनि थाहा छँदै नै छ। भने अर्को भने हामी प्रफिट बुकिङतर्फ एग्रेसिभ रूपमा नै थियौँ। साँच्चै भन्ने हो भने हामी 2000बाट मार्केट बढेर जुन 2800 टच गरिसकेको छ, यानि कि 800 अङ्कको एकदमै ठुलो वृद्धि छ भने त्यहाँनिर हामी धेरैजनाले 100%, 150%सम्म कुनै कुनै स्टकमा प्रफिट गेन गरिसकेको अवस्थामा प्रफिट हातमा पार्नु लगानीकर्ताहरूको त्यो स्वभाव नै हो र त्यो ब्युटी पनि हो एउटा कुरा। र अब यसलाई भोलिको दिनमा कुन रूपबाट हेर्ने त, भोलि अब मार्केटलाई कसरी हामीले लिएर जान सक्छौँ त? मार्केट भोलिको दिनमा के रिभर्स होला अथवा डाउन ट्रेन्डमा जाला त? भोलि अब हामी किन्ने अवस्थामा छौँ, पैसा बोकेर बसिरहेका छौँ भने के भोलि अब हामीले लगानी गर्ने अथवा के गर्ने त? यी लगायत विभिन्न विषयमा अब हामी टेक्निकल तर्फबाट कुराकानी गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामी हेर्न सक्छौँ आज यत्रो गिरावटमा पनि 8वटा कम्पनी भने प्रफिटमा रहेका छन्, जसमा हामीहरूको पर्सेन्टेजको हिसाबबाट हेर्ने हो भने टिएसएचएलले सर्किट हानेको छ, त्यसै गरी केबिएसएच, रुरु, एमकेजेसी, एसएमजेसी, एमएमकेजिसी, एसिएलबिएसएल र एचआरएल जस्ता कम्पनीहरूले आज पनि गेन गरेका छन् भने 233वटा कम्पनी घाटामा छन् भने एउटा कम्पनी बराबरमा रहेको छ, एनआरआइसी, जुन जस्ताको त्यस्तै रहेको छ। अब सब इन्डेक्सहरू हेर्ने हो भने सबै घटेको छ। यस्तो खालको घटाइ छ कि रियल्ली भन्ने हो भने यो एउटा नेप्सेमा नेगेटिभ सर्किट लागेको छ। जस्तो हामीहरूको हेर्न सक्नुहुन्छ banking sub index -5, minus developing -5, finance -8, जुन सबैभन्दा धेरै बढिरहेको थियो, होटेल एन्ड टुरिज्म -8। ल हेर्नुहोस्, यो हिसाबले अब के भन्न सक्छु भन्दाखेरि मार्केटमा आज एक किसिमको नेगेटिभ भोल्युमसहित हामीहरूको चाहिँ सर्किट लागेको छ। र अब हामी क्यान्डलतर्फ जानेछौँ। क्यान्डललाई हेर्ने हो भने बेरिस फर्मेट भइसकेको छ पुरै र यसलाई अब हामीहरूले पिभोट पोइन्ट यहाँ लागिसकेको छ। पिभोट पोइन्टबाट हेर्ने हो भने पनि तपाईँको पी हामीहरूको यहाँनिर छ, भन्नुको मतलब 2527 एउटा हामीहरूको मेन सपोर्टको रूपमा रहनेछ र त्योभन्दा अगाडि अर्को एउटा सपोर्ट छ जुन यहाँनिर जुन ग्याप भएर एउटा हामीहरूको मार्केट अप भएको थियो, यो ग्यापलाई हामीहरूले हेर्न सक्छौँ। जुन ग्याप भनेको 2600देखि लिएर 2570को बिचमा छ यो ग्याप, यानि कि 2600 भन्दा तल मार्केट आउँछ र 2570 आसपासमा रहेर माथि जान्छ भने यसलाई हामीले करेक्सनको रूपमा लिन सक्छौँ। तर यदि मार्केट 2570 भन्दा तल झर्छ भने हामीहरूले यसलाई रिभर्सलको रूपमा लिनुपर्ने हुन्छ। मार्केट केही समय डाउन ट्रेन्डमा रहने अथवा साइडवेजमा रहने भन्ने कुरा हामीहरूले त्यो हिसाबबाट लिन सक्छौँ। किन भन्दाखेरि इतिहासमा नभएको घटना भएको छ यहाँनिर, जुन कि मार्केट गिरावटको क्रममा भोल्युम हाई भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ जुन रेगुलर एउटै लेभलमा कारोबार भइरहेको थियो भने आज 2 अरब माथिको कारोबार भएको छ र त्यो पनि नेगेटिभ सेन्टिमेन्टमा भएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले सुरुमा के हेर्न सक्छौँ भन्दाखेरि 2600देखि लिएर 2570सम्म यदि मार्केट डाउन हुन्छ र त्यहाँबाट बाउन्स ब्याक हुन कोसिस गर्छ भने त्यसलाई हामीहरूले माइनर करेक्सनको रूपमा लिन सक्छौँ र यदि त्योभन्दा डाउन ट्रेन्डतर्फ जान्छ भने हामीहरूले केही प्रफिट बुकिङ गरेर हामी बस्नु नै बेटर हुन्छ। र नयाँ इन्ट्रीको लागि जबसम्म मार्केटले 2800 भन्दा माथि मार्केट जाँदैन तबसम्म नयाँ इन्ट्रीको लागि अहिले तपाईँ हामीले नसोच्दा पनि हुन्छ। नयाँ इन्ट्रीको लागि अहिले भने उपयुक्त समय भनी रहेको छैन। 2800को जुन यो बिन्दु छ, हायर हाईको बिन्दु छ, त्यसलाई जबसम्म अर्को हायर हाई बनेर ओभरटेक गर्दैन तबसम्म हामीहरूले मार्केटमा इन्ट्री गर्नु बेटर भने रहँदैन। अब यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु आजको यो करेक्सन आउनुको कारण के हो त भन्दाखेरि जस्तो यो हायर हाईलाई यहाँबाट जितिसकेपछि मार्केट हामीहरूको कहाँसम्म बढ्यो भन्दाखेरि 1800 आसपासमा पुगेको थियो। 2800 भनेपछि नेप्से हामीहरूको 31%ले वृद्धि भएको थियो। 31%ले वृद्धि भनिसकेपछि कुनै कुनै इन्डिभिजुअल स्टकमा हेर्ने हो भने निकै नै एग्रेसिभ रूपमा बढेका छन्। जस्तो यहाँनिर हेर्न सक्छौँ, अहिले हिजो संसदमा पनि कुरा उठेको थियो, नेपाल फाइनेन्स लिमिटेडको हेरौँ। नेपाल फाइनेन्सको अब हामी हेर्न जाउँ। नेपाल फाइनेन्सको यहाँनिर अब तपाईँहरू हेर्न सक्नुहुन्छ, जस्तो यहाँबाट मार्केट बढ्यो, कहाँसम्म पुग्यो भन्दाखेरि यहाँसम्म पुग्यो, यानि कि 96%को वृद्धि, लगभग तपाईँको डबल रूपमा चाहिँ मार्केटले प्रफिट गेन गरिसकेपछि यहाँनिर प्रफिट बुक हुनु भनेको नर्मल कुरा नै हो। त्यस कारणले गर्दाखेरि यसलाई अब हामीहरूले 25 जुन अघिको मैले सपोर्टको कुरा गरेको छु त्यतिसम्म हामीहरूले माइनर करेक्सनको रूपमा ल्याउँ र त्यस पश्चात योभन्दा मार्केट डाउन जान्छ भने हामीहरूले यसलाई एकदमै केही प्रफिटहरू छ भने त्यसलाई बुक गरेर हामी बस्न सक्छौँ। र यहाँनिरको आसपासमा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि हाई प्रफिटमा छौँ भने केही पार्सली स्टकहरू सेल गर्दा नै बेटर रहने हुन्छ। र अब यसलाई हामी हेरौँ, हाइकन आइसीले के देखाएको छ त भन्दाखेरि यहाँनिर जुन कुरा म विगत लामो समयदेखि गरिरहेको थिएँ, यहाँनिर एग्रेसिभ बुलिस भइरहेको छ। जबसम्म यहाँ रेड क्यान्डलको फर्मेट हुँदैन तबसम्म हामीले सेलको लागि नसोच्ने भनेर, तर आज एकाएक रेड क्यान्डल फर्मेट भएको छ र यो मार्केट चाहिँ रिभर्सल भएको कुरा यसले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी पार्सल्ली प्रफिट बुकिङतर्फ पनि हामी अगाडि बढ्न सक्छौँ। अरू यसको लागि कुनै इन्डिकेटरहरू लगाउनु पर्ने केही जरुरी छैन। त्यही हो मैले भनेको, हामी पार्सल्ली प्रफिट बुकिङ गरेर हामीहरूले मेजर सपोर्टहरूलाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्न जरुरी छ भन्दै आजको यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। आगामी दिनमा कस्तो भिडियोहरू हेर्न चाहन्छ त्यो कमेन्ट गर्नुहोला भन्दै हस्, धन्यवाद।